समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
This program is brought to you by AHIC, Australian Harbour International College.
आफ्नो कलाले अरूलाई हँसाउन सक्नु र अरूको ओठमा हाँसो ल्याउन सक्नु भनेको निकै नै चुनौतीपूर्ण कार्य हो। नमस्कार, समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति। यो हो कार्यक्रम नेपाल टक अनि म हुँ प्रस्तोता मदन कोइराला। र गोर्खा समाज अस्ट्रेलियाले यही अगस्त 26मा अस्ट्रेलियामा नै पहिलो पटक गाई जात्रा तथा जनै पूर्णिमा महोत्सवको आयोजना गर्यो र यस कार्यक्रममा सहभागी हुनका निम्ति नेपालदेखि दुई हास्य कलाकार र हास्य टेली सिरियल मेरी बास्सैका निर्देशकद्वय मरिचमान श्रेष्ठ बल्छी धुर्वे र राजु पौडेल राजुमास्टर अस्ट्रेलिया आउनु भएको छ। र यही सन्दर्भ मिलाएर आजको कार्यक्रममा अतिथिका रूपमा उहाँहरूलाई निम्ताएका छौँ। यो कार्यक्रम तपाईँ अस्ट्रेलियाको सिडनीबाट अहिले हेरिरहनु भएको छ भने यस कार्यक्रमको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन कन्सल्टेन्सी। र ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा दुई अतिथिहरू बल्छी धुर्वे अनि राजुमास्टर। यहाँहरू दुवैलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
हस्, thank you.
आरामै हुनुहुन्छ?
एकदम एकदम।
के कति मैले अघि कार्यक्रमको त कुरा जोडेँ, कार्यक्रम बाहेक पनि के कति चिजका लागि अस्ट्रेलिया आउनु भएको थियो? यसपालिको बसाइ कतिको लामो छ, के छ तपाईँहरूको स्केड्युल?
हाम्रो चाहिँ प्रोग्रामकै लागि हो हामी, होइन? हजुरले भनिसक्नुभयो गोर्खा समाज अस्ट्रेलिया, उहाँहरूको निम्तोको लागि चाहिँ निम्तो पठाउनु भयो, त्यसपछि हामी चाहिँ आइसकेका छौँ, निम्तो मानिसकेका छौँ, होइन?
हजुर, निम्तो मान र रमाइलो गरिसक्नु भएको छ।
अस्ट्रेलियामा।
अब कार्यक्रम बाहेक पनि अरू के के गर्नुभयो अनि कसरी जुड्यो यसपालिको अस्ट्रेलियाको यो भ्रमण चाहिँ?
एकदम एकदम।
अस्ट्रेलियाको भ्रमण चाहिँ जस्तो गोर्खा समाजले चाहिँ एउटा जस्तो अस्ट्रेलियामा चाहिँ एउटा प्रोग्राम गर्ने, त्यो पनि हास्य विधाको भनौँ न, गाई जात्रा विशेष, होइन, प्रोग्राम गर्ने।
हजुर
त्यसमा चाहिँ जस्तो गाई जात्राकै चिजहरू ठ्याक्कै दिने, जस्तो तपाईँको टाकटुके हुनसक्छ, त्यसमा लाखे नाच धेरै किसिमको चिजहरू थियो, होइन?
हजुर
त्यो हिसाबको प्रोग्राम गर्ने। त्यसमा चाहिँ अब नेपालबाट कमेडी एउटा कलाकार ल्याउनु दुईजना भन्ने कुरामा चाहिँ गोर्खा समाजले गरिसकेपछि एक त सबैभन्दा पहिला गोर्खाली नै भएर, होइन, गोर्खाको मान्छे को छ भन्ने भयो होला, होइन?
हजुर।
त्यसपछि दाईहरूसँग कुरा भयो, शिव दाई, दिनेश दाई, प्रकाश दाई, त्रिलोचन दाईहरूसँग। त्यसपछि दाईहरूले ल प्रोग्राम छ आउनु पऱ्यो भन्ने हिसाबले त्यसरी चाहिँ यो यात्रा जुरेको थियो।
कार्यक्रम प्रस्तुत गरिसक्नु भएको छ, निकै रमाइलो प्रस्तुति भएको, दर्शकहरूले प्रतिक्रिया पनि दिनुभएको छ। तपाईँ चाहिँ अब कस्तो पाउनुभयो अस्ट्रेलियाको दर्शक, यो भिड, यो माहौल कस्तो पाउनुभयो?
हामी दुवैजनाको लागि अस्ट्रेलिया पहिलो यात्रा हो।
हजुर
र अस्ट्रेलियामा पहिलोचोटि हुन गइरहेको गाई जात्रा हाम्रो तर्फबाट
भइसकेका गाई
हजुर
होइन, हामीले पहिलोचोटि हुन गइरहेको गाई जात्रालाई चाहिँ भव्य र सभ्य पाराले सफल पारिसकेका छौँ। त्यो बिचमा हामी धेरै अस्ट्रेलियाहरू धेरै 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 घुमिसकेका छौँ। लगभग अब त जाने बेला पनि भइसकेको छ।
हजुर।
अबको एक दुई दिनमा हामी नेपाल फर्किन्छौँ। निकै रमाइलो भयो गोर्खा समाज अस्ट्रेलिया र धेरै समाजहरूको बेजोड प्रस्तुति भएको थियो होइन।
उपस्थिति रहेको थियो।
टाकटुके डान्सदेखि लिएर लाखे नाच, त्यस्तै गरी गाई जात्रा त अब हाम्रो विशेष गरी हाम्रो प्रस्तुति नै थिँदै थियो होइन। रमाइलो भयो, जस एकदमै सोचेको भन्दा धेरै धेरै रमाइलो।
सोचेको भन्दा रमाइलो भयो भनेपछि फलदायी भएको छ यसपालि।
एकदम एकदम एकदम
त्यो बाहेक पनि अघि तपाईँले भनिसक्नु भएको छ विभिन्न ठाउँमा डुल्नु भएको छ, विभिन्न खालको नेपाली समुदायसँग भिज्ने मौका पनि पाउनुभयो अस्ट्रेलियाको, अन्य देशमा पनि तपाईँले डुल्नु भएको छ।
एकदम एकदम एकदम।
अस्ट्रेलियाको नेपालीको बसोबास चाहिँ कस्तो पाउनुभयो, कसरी समीक्षा गर्नुभयो? तपाईँहरूको यो यति बसाइले के देख्यो?
होइन, अस्ट्रेलियाको बसाइ जस्तो नेपालीको चाहिँ कुन अवस्था छ भन्नेमा चाहिँ जस्तो हामी धेरै ठाउँ पुग्यो होइन, त्यसमा चाहिँ जस्तो योभन्दा अगाडि जस्तो हामी दाईहरूसँग बुझ्दाखेरि जस्तो लगभग धेरै मान्छे स्टुडेन्ट होइन पढ्नेको लागि चाहिँ अस्ट्रेलिया आउने, त्यसपछि बिस्तारै उहाँहरू चाहिँ काम गर्दै गर्दै जाँदाखेरि यहाँ चाहिँ घरबार होइन, यहीँ बिएसए टक्क नेपालबाट आउँदाखेरि जोडी टक्क बिएसए घर सर बनाएर एकदम व्यवस्थित लाग्यो होइन।
हजुर। टक्क सेटल।
तर अलिअलि कुराहरू अलिअलि अब चाहिँ अलिकति हामीलाई चाहिँ अलिअलि खिन्न भए चाहिँ कस्तो भने अहिलेसम्म चाहिँ अलिकति सहज होइन, फेरि कमाइ पनि एकदमै राम्रो अस्ट्रेलियामा हामीले त्यो देख्यौँ होइन।
अब चाहिँ अलिक गाह्रो छ भन्ने कुराहरू
हजुर।
लगभग नर्मल मान्छेले नै घन्टामा $20 $25 कमाउने होइन, त्यो राम्रो कुरा हो होइन। र अब आउनेलाई चाहिँ जस्तो कति मान्छेको जस्तो नेपालीहरू हामी जस्तो अस्ट्रेलिया गएर पढिसकेपछि त्यहाँ कमाइ पनि होस्, भोलि त्यहाँ पिआर पनि होस् भन्ने एउटा कन्सेप्ट हुन्छ होइन।
उद्देश्य हुन्छ धेरैको।
र तर अब चाहिँ अलिकति त्यो अस्ट्रेलियाको यहाँको सरकारले चाहिँ अलिकति
गाह्रो रहेछ, गाह्रो रहेछ। अनि मैले कुरा काटेँ, गाह्रो पनि रहेछ र धेरै नेपाली दाईहरूलाई जुन पछिल्लो समयभन्दा अझै अलि धेरै अगाडि आउनुभएकाहरूको भित्री मनमा कता कता नेपालीपन लुकेको, नेपालमै अब पुग्यो अस्ट्रेलिया, अब भयो पुग्यो, छोरीलाई यहाँ सेटिङ गरिदिने छोडिदिने होइन, हामी चाहिँ अब उतै जानुपर्छ होला, उतै जान पाए हुन्थ्यो होला भन्ने चाहिँ रहेछ के कतिको मनमा चाहिँ त्यो हामीले यसो बुझ्दाखेरि।
हजुर। हजुर। पाउनुभयो।
अब यहाँ फसिसक्यौँ, अब चट्टै छोडेर जान पनि अब फ्यामिली सबै बच्चा बच्ची स्कुल छ के छ होइन, तर अब चाहिँ अलिअलि कमाइयो, अब नेपालमै गएर केही गर्न पाए हुन्थ्यो, आफ्नै पाखाबारीको चाहिँ पानी खान पाए हुन्थ्यो, त्यही पाखाबारीमा गएर मर्न पाए हुन्थ्यो भन्ने धेरै दाईहरूको चाहिँ मनसाय रहेछ, हामीलाई त्यस्तो लाग्यो।
हजुर। पाउनु भएको छ।
एकदम एकदम।
अब यो रह्यो अस्ट्रेलिया बसाइको कुरा, अब नेपालतिरको कुरा गरौँ। हामी प्रवासमा बस्ने, प्रवासमा जुनै पनि देशमा बसे पनि अहिले युट्युबले धेरै सहज बनाएको छ। हामी हेरिरहेका छौँ निरन्तर रूपमा तपाईँहरूको कार्यक्रम प्रस्तुति, र जसले गर्दाखेरि पनि अझ यहाँ आउँदा प्रत्यक्ष देख्दा धेरैजनालाई त्यो निकै रोचक हुनुको कारण, किनकि पहिलोचोटि देख्दा अनि देखिरहेको कस्तो छ मान्छे होइन, के छ भन्ने हुन्छ, हामीले त हेरिरहेका छौँ। तर बिचमा नेपालमै पनि कति समयमा यो टेलिभिजनसँगको द्वन्द्व हो या के हो, कार्यक्रमको निरन्तरता नभएको पाइएको छ। के छ अहिलेको परिस्थिति चाहिँ, टेलिभिजनमा चाहिँ निरन्तर छ या के छ?
अहिले छ, अहिले आइसक्यो फेरि।
बिचमा अलिकति रोकेको थियो। हामी
बिचमा थोरै रोकेको थियो,
हजुर।
आउने बेलामा टिभीमा आएको थिएन होइन,
एक महिना आएन भनौँ न, 4-5, 5-6 भाग आएन।
हजुर।
फेरि हामीलाई म्यासेज आइसक्यो टेलिभिजनमा नेपालमा आउन थालिसक्यो।
के कारणले रोकिया थियो, रोकिन चाहिँ?
यो मिडिया हब र टेलिभिजनको अलिकति आन्तरिक कुराहरू
लेनदेन होइन
हजुर।
होइन, लेनदेनको कुराहरू
भनौँ न। त्यो जस्तो हामी एउटा कलाकार भएको कारणले गर्दाखेरि नेपाली एउटा कलाकारको एउटा हुन्छ नि, यहाँबाट बोल्दाखेरि चाहिँ कस्तो भने जस्तो जुन नेपाल टेलिभिजन छ नि, जस्तो नेपाल टेलिभिजनमा चाहिँ कुनै एउटा प्रोग्राम आयो भने साँच्चीकै राम्रो गर्न सक्यो भने सबैले रुचाउनुहुन्छ, त्यस्तै मेरी बासे होइन।
हजुर। हजुर।
र त्यसमा चाहिँ टाइमको कुरा हुन्छ, जस्तो कुनै एजेन्सीले जस्तो मिडिया हब अहिले हाम्रो चाहिँ होइन, मिडिया हबले सबै प्रोग्राम सेट गरेर अनि त्यसपछि तपाईँलाई टिभीमा बुझाउने हो होइन।
हजुर।
र त्यहाँको व्यापारको कुराहरू हुन्छ र हामी सानो ठाउँमा सानो छ नि त हाम्रो त, तर त्यहाँ के छ भने टिभीको प्रोग्रामको जुन स्लट हुन्छ नि, जस्तो मेरी बासे आउने टाइम जस्तो तपाईँको 40 मिनटको स्लट चाहिँ एकदमै महँगो हो।
हजुर। हजुर।
जस्तो हामी सानो व्यापार सानो, तर टिभीलाई चाहिँ तपाईँको मेरी बासेको 2,66,000 67,000 रुपियाँ
धेरै बुझाउनु पर्ने।
हजुर।
एउटा मेरी बासे आउँदाखेरि मिडिया हबले टिभीमा बुझाउनु पर्ने
एक एपिसोड पर एपिसोड
हजुर।
हो। त्यो कारणले गर्दाखेरि अब विज्ञापनबाट थोरै उठ्छ, तर टिभीमा धेरै पैसा तिर्नु परेपछि त्यहाँ समस्या त्यो हो क्या।
हजुर। अहिले चाहिँ मिल्यो त्यो कुराकानी भनेपछि।
अहिले अब हामीले सुनेअनुसार 100% होइन, तर केही अनुसार चाहिँ अलिकति पैसाहरूमा पनि केही तलमाथि होइन अलिकति घटाइदिएको त्यस्तै त्यस्तै कुरा सुनेको छौँ।
मिलिसकेछ, मिलेकै होला, नत्र आउँथेन नि त, आइसक्यो भने
अहिले त मिलिसक्यो फेरि।
अब युट्युब मार्फत त अब प्रवासीले सधैँ मन पराइ नै राख्नु भएको छ, जहिले ट्रेन्डिङमा आइरहेको पनि हामीले देखिरहेका छौँ होइन।
एकदम एकदम।
त्यो भनेको एउटा माया सबैले खोजिराख्ने एउटा पनि हो। अब यो प्रश्न चाहिँ विशेष गरी अब हजुर हाम्रो मास्टर साहबको लागि हुनसक्छ होइन, किनकि यो उहाँको भर्खर नवविवाहित नै हुनुहुन्छ, पहिलो वर्षमै हुनुहुन्छ, 4-5 महिना भएको छ उहाँलाई जोडिन।
हजुर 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 हजुर।
यो जस्तै यहाँ अस्ट्रेलिया आउनुभयो, फेरि अर्को ठाउँमा नेपालमै पनि विभिन्न ठाउँमा गइराख्नु पर्यो, सुटको कुरा हुन्छ, कार्यक्रमको व्यस्तताको कुरा हुन्छ, यसले परिवार आफ्नो पारिवारिक जीवनमा त निकै ह्याम्पर गर्छ होला नि त। कसरी व्यवस्थापन गर्नुभएको छ? अब यो कला हामीले पनि बुझ्नु पर्यो र तपाईँले उहाँलाई पनि सिकाइदिनु पर्नेछ होइन,
पछि उसलाई पनि काम लाग्छ होइन।
काम लाग्छ।
होइन यस्तो हो, अब हाम्रो कामै भनेको यही भयो नि होइन। जस्तै अब जो जे क्षेत्रमा चाहिँ इन्भल्भ छ त्यो मान्छे त्यसमा टाइम दिँदाखेरि व्यस्त भयो, अब घर परिवारले नबुझ्ने भन्ने चाहिँ हुँदैन होइन।
हजुर।
अब नेपालमा आर्टिस्टको घरमा अलिकति समस्या चाहिँ हुन्छ, किनभने महोत्सवमा जाँदा उतै बस्नुपर्ने हुन्छ होइन, आजै गएर आजै फर्किने भन्ने हुँदैन, 2-3 दिनको टाइम, जान एक दिन आउन एक दिन, प्रोग्रामको दिन त एक दिन भइहाल्यो, त्यस्तै गरी सुटिङको क्रममा बाहिर जानुपर्ने हुन्छ।
हो हो हो, हजुर लाग्छ। हो हो,
अब भित्र घरमा चाहिँ विशेष गरी आफ्नो मिसेसले चाहिँ एकदमै बुझिदिनु पर्ने हुन्छ।
हजुर,
कतिको त्यो अलिकति अन्डरस्ट्यान्डिङ नभएर थोरै खतरुङ खुतरुङ परिरहेको
खतराङ खुतरुङ टाइपको।
कहिलेकाहीँ परिरहेको।
हुन्छ होइन। होइन, अब उसले चाहिँ बल्छीले अलिक के गर्यो भने त्यही अब हुन्छ नि, खतरा खुत्रुङ परिहाल्छ कि भनेर लिएरै आयो, तर मेरो चाहिँ बुझ्ने टाइपको छ अरे।
हो। अब उहाँको त नवीन भाइ प्रत्यक्ष रूपमा हेरि पनि राख्नु भएको छ धेरै कुराहरू।
मेरो बुढीले हेरिरहेको छ यो कुरा।
अब तपाईँले पनि पक्कै लानु होला, तर उहाँको त म भन्दैछु जस्तै विवाहपछि अफिसियल्ली काहीँ त्यसरी घुम्न जानु भएको थिएन होइन, अस्ट्रेलिया नै पहिलो भयो। अब यो कार्यक्रमको लागि थियो कि हनिमुनको लागि थियो, के थियो?
यो यस्तो थियो होइन, जस्तो एकदम मलाई नेपालमा पनि धेरै पत्रकार साथीहरूले चाहिँ तपाईँको हनिमुन चाहिँ कहाँ हो यताउता दिइरहनु भएको थियो होइन। अनि मैले पनि अब मिलाउँदैछु मिलाउँदैछु भनेको थिएँ होइन।
हजुर,
एकदम संजोग जुर्यो क्या, जस्तो ठ्याक्कै म मेरो वैशाखमा बिहे भएको, जेठ असार साउनमा होइन, भदौ 3-4 महिना मात्रै भएको थियो।
हो,
अनि यो पिरियडमा अब यसलाई हनिमुन टाइम पनि भनौँ न होइन। अनि जस्तो गोर्खा समाजको प्रोग्राम पनि हुने, यही पिरियडमा मैले दाइहरूलाई चाहिँ फेरि प्रपोज राखेँ, दाइ अब म त भर्खर बिहे गरेको मान्छे होइन, हनिमुन टाइपको पनि हुन्छ, प्रोग्राम त आफ्नो ठाउँमा छ, दाइ यसलाई के गर्नु पऱ्यो भनेपछि ल ओके छ नि त भन्ने हिसाबले दाइहरूले पनि ओके गर्नुभयो।
हजुर, छ।
त्यसपछि भिसा पनि भयो। अब बुढाबुढी अहिले अब घुमिया छ,
पशुपतिको जात्रा होइन, पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो भयो।
व्यापार जात्रा दुइटै काम भएको छ मेरो।
उसलाई त काम
तपाईँलाई चाहिँ कतिको एक्लो फिल भइरहेछ कि छैन, के छ?
होइन, छैन त्यस्तो, किनभने तिनजनै
छैन अस्ति एक दिन चाहिँ बेलुका सुत्दाखेरि घुक्क घुक्क आयो होइन, रियल है यो।
हजुर।
म यतापट्टि सुत्छु, कनु र म यतापट्टि थियौँ कोठामा, यतापट्टिबाट चाहिँ फेरि दाइ यहीँ हुनुहुन्छ दिनेश दाइ, हामी चाहिँ दिनेश दाइको घरमा बसिरहेको छौँ होइन एकदमै। अनि त्यसपछि घुक्क घुक्क के भयो मान्छे होइन, अब कोही पनि छैन। म उठेर अनि दाइ के भयो,
ए त्यो पानी नभएर त्यो कुक्क कुक्क आउँछ नि त, त्यो भए होला।
ए त्यस्तो भयो अरे होइन होइन, खास भाउजूसँगको यादले एकदम तडपिरहनु भएको थियो
कि बाढीको लागि हो कि?
कहिले पनि चाहिँ याद गर्नु होइन, अब जति पनि हेरेर बसिरहनु भएको छ दर्शकहरूले, कहिले पनि घुक्क घुक्क हुँदैन याद आउँदा।
तिनजनाको
कहिले सुन्नु भएको छ कसैको याद
होइन, रुवाको हो क्या, रुवाको याद आएर
आएर रोएर नि घुक्क घुक्क हुन्छ त, सुक्क सुक्क हुन्छ बरु होइन। त्यही भएर भन्दाखेरि नै नमिलेपछि त कसले पचाउनु
ल ए सुक्क सुक्क होला, सुक्क सुक्क भएर ल,
सुक्क सुक्क चाहिँ रहेछ वास्तविकता।
सुक्क सुक्क भएर
होइन, त्यस्तो हुँदैन। 15 दिनमै छोड्दा सुक्क सुक्क गर्न थाल्यो भने त भोलि महिनौ दिन बाहिर जानुपर्ने हुन्छ होइन, त्यसपालि त के गर्ने अनि?
उहाँ गर्नु
त्यो समय र परिस्थितिले देखाउने कुरा भयो। अब अलिकति सिरियस कुराकानी गरौँ। जस्तै नेपाली कलाकारी क्षेत्रमा र विशेष गरी हास्य विधा जहिले पनि रुचाइएको, नेपाली दर्शक श्रोताले सबैभन्दा बढी रुचाएको क्षेत्रको रूपमा मानिन्छ र तपाईँ अहिले त्यो मेन स्ट्रिममा जमिसक्नु भएको छ र विशेष गरी अहिले को छ नेपालमा हास्य कलाकारिता विधामा भन्यो भने तपाईँहरूको नाम आउँछ। कसरी मूल्याङ्कन गर्नुभएको छ अहिलेको नेपाली कलाकारिता क्षेत्र, अझ विशेष गरी हास्य विधामा?
अहिले दर्शकहरूको माया हो, विशेष गरी हामी सबैभन्दा पहिला त दर्शक भगवान रूपी दर्शकलाई चाहिँ विशेष धन्यवाद दिन्छौँ, किनभने उहाँहरूकै कारणले गर्दा आज यहाँसम्म छौँ होइन।
हजुर।
दर्शकको माया पहिलो कुरा हो। दोस्रो कुरो, पहिलाको स्थितिमा कमेडी कलाकार भन्ने बित्तिकै मुख बङ्गाउने, केराको पातमा चिप्लेर लड्ने कलाकारहरू हुन्, त्यसरी हँसाउन खोज्छन् भन्ने टाइपको थियो
जोकर टाइपको
हजुर।
होइन। जुन अहिले दिपक दाई, हाम्रो आदरणीय दाई दिपक दाई, सीताराम दाई, केदार दाईहरूले जुन एउटा ट्रेन्ड ल्याइदिनु भयो होइन, हाम्रो गुरुहरू उहाँहरू सबै, जुन फिल्म चल्यो भनौँ न, कमेडी फिल्म चल्न थाल्यो।
हजुर।
पहिला सिरियलमा मात्रै थियो कमेडी, अब फिल्मले पनि एउटा राम्रो
हो,
धार
उस लिइसक्यो
लेखेको
समातेको छ।
होइन।
छ। हो
त्यसले गर्दा मौसमहरूमा पनि राम्रो डिमान्ड लिएर जान सक्ने स्थिति आएको छ एउटा कुरा।
हो, छ। हो।
अनि पहिला पहिला कलाकार मात्रै भएर बाँच्न पुग्छ बिचरा भन्नेहरू आज त्यो क्वेसन गर्दैन। हिजो त्यो क्वेसन गर्नेहरू आज
भनेपछि
होइन,
कलाकार भएर बाँच्न नि सकिन्छ र भन्नेहरू चाहिँ होइन।
काहीँ काहीँ गरी पनि हाल्नुहुन्छ होइन, अनि म त बाँचिरहेको छु भनिदिन्छु।
अनि होइन, अहिले के छ भने पहिला पहिला गाह्रै थियो, हामी चाहिँ तलै थियौँ होइन, दाईहरू हुनुहुन्थ्यो, उहाँहरूलाई दुई चारजनाको चाहिँ राम्रो हुन्थ्यो भने एउटा युनिटमा दुई
हजुर। हजुर।
धेरैको चाहिँ अलिकति
चारजना मात्रै हुँदैनन् नि त, 15-20 जना हुन्छन् भने 5 जनाको राम्रो हुन्थ्यो भने 15 जनाको ठिकै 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 हुन्थ्यो।
हो।
तर अहिले 5 जनाको नराम्रो छ भने 15 जनाको राम्रो छ भनेको महोत्सव छ, म्युजिक भिडियो छ, देश विदेशका प्रोग्रामहरू छन्, हरेक राम्रा देशमा हरेक देशहरूमा चाहिँ नेपाली पुगेको छ, उहाँहरूको माया छ होइन, उहाँहरूले बोलाउनुहुन्छ, सबैसँग भेटघाट हुन्छ, राम्रै छ अहिले।
भनेपछि निकै ओहो। बल्छीजी, लामो समय भइसकेको छ तपाईँको पनि यो क्षेत्रमा होइन, एउटा सुरुवाती प्रहर छ। कसरी सुरु गर्नुभयो समीक्षामा र त्यतिखेर के सोचेर प्रवेश गर्नुभएको थियो र अहिले त्यो समयलाई सम्झिँदाखेरि कसरी समीक्षा गर्नुहुन्छ?
अब मेरो विगत चाहिँ कस्तो थियो भने एकदम छोटकरीमा भन्छु म होइन।
हजुर।
म चाहिँ गोर्खामा जन्मिएको, ताकुकोटमा होइन। त्यहाँ चाहिँ जस्तो स्कुलमा पढ्दाखेरि शुक्रबारे प्रोग्राम हुन्थ्यो होइन, हरेक शुक्रबार चाहिँ एउटा एउटा प्रोग्राम, अनि त्योमा चाहिँ एउटा शुक्रबार चाहिँ हास्य व्यङ्ग्य भनेर हुन्थ्यो। त्यसमा चाहिँ म चाहिँ जानी नजानी मैले पनि भाग लिएँ होइन।
हजुर।
त्यसपछि म खै कसरी यो बिर्सेर या झुक्केर कसरी भएँ होइन, म फर्स्ट भएँ। त्यसपछि मलाई
त्यो यस्तो होला, तेरो त्यो फर्स्ट गर्ने जुन सर हुनुहुन्छ नि, मास्टर भनौँ न, अब मास्टर नजिकको
मास्टर
तपाईँको दामली
भएर होला, नजिकको भएर फर्स्ट गरिदिनु भयो कि।
होइन, खै के हो त्यो भने होइन। अनि फर्स्ट भएँ। त्यसपछि चाहिँ मलाई के भयो भने जस्तो बुवाले, साथीहरूले, स्कुलमा पनि साथीहरूले, टिचरहरूले पनि ल केही प्रोग्राम भने मरिचमानले बोल्नुपर्छ है भन्ने, तर मलाई के बोल्ने कसो बोल्ने त्यति धेरै ज्ञान थिएन होइन।
थिएन। हजुर।
त्यसपछि त्यो एउटा सुरुवाती भएपछि अब काठमाडौँ आएपछि कलाकार बन्ने भन्ने टाइपको एउटा जोस थियो मनमा होइन। र त्यो जुन हजुरले भने जस्तै त्यो बेला र यो बेला चाहिँ के भइदियो भने त्यो बेलामा चाहिँ के थियो भने म एउटा अब म टिभीमा देखिने हो, एउटै इन्टेन्सन एउटै लक्ष्य भनेको टिभीमा देखिन पर्छ म, ल है अब काठमाडौँ गएर म टिभीमा आएपछि म कलाकार भएँ भन्ने त्यो थियो।
हो।
र तर अहिले चाहिँ यो 10 वर्षको पिरियडमा चाहिँ जब जुन त्यो खुसी थियो क्या, जुन टिभीमा देखिँदा मात्रै पनि खुसी, तर अहिले चाहिँ के भइदियो भन्दाखेरि धेरै कुराहरू जस्तो एउटा हुन्छ नि, के भन्छ जस्तो त्यसमा चाहिँ कर्तव्य बोध के टाइपको हुन्छ नि, एउटा जिम्मेवारी जस्तो।
जिम्मेवारी बोध। हजुर।
हिजोको दिनमा टिभीमा देखिनलाई मजा थियो, तर आज चाहिँ काम गर्दै गएपछि चाहिँ समाजको के चिज घटिरहेको छ त्यसलाई देखाउनुपर्छ, जस्ताको तस्तै मान्छे हँसाउनुपर्छ। दाइले भन्नुभयो कसरी एकदम चुनौतीहरू अब यो अब
चुनौती नै चुनौती छ।
यहाँ आउन गाह्रो होइन कि यहाँ आइसकेपछि यो स्थानलाई जोगाउन गाह्रो छ।
कम्पिटिसनको जमाना होइन, त्यही नै हो। जस्तो टुप्पामा त पुगिन्छ होइन, एउटा हुन्छ नि लेभल अब मेन्टेन गर्नु छ, त्यो कारणले गर्दा एकदम चुनौती छ।
निरन्तरता सबैभन्दा ठुलो प्रश्न है। तपाईँ चाहिँ आफ्नो स्टार्टिङको समयको कुन चाहिँ समय सबैभन्दा बढी सम्झिनुहुन्छ? यो क्षण चाहिँ, यो पल चाहिँ मेरो लागि सधैँभरि अविस्मरणीय रहनेछ भन्ने हुन्छ नि।
मैले सम्झिँदा मैले एक दुई ठाउँमा अन्त नि भनेको थिएँ यही कुरा। सन्तोष पन्त दाईको हिजो आजको कुराबाट सुरुवात गरेको मैले। धेरै गाह्रो हुन्थ्यो अहिले यस्तो युट्युब एकदमै भनौँ न टेलिभिजनहरू धेरै थिएनन्, एउटै मात्रै एनटिभी नेपाल टेलिभिजन हुन्थ्यो होइन।
हजुर।
त्यसपछि हिजो आजको कुरामा खेल्न जाँदा सोमबार सुटिङ हुन्थ्यो धापसी हाइटमा, काठमाडौँमा धापसी हाइटमा।
हजुर।
अनि सन्तोष दाईको घरमै जाँदाखेरि 50 जना मान्छे हुन्थ्यो, केटै केटाहरू होइन, एक दुईजना लेडिज पनि भेटिन्थ्यो, केटै केटा 50 जना चाहिने हुन्थ्यो हरेक हप्ता एक दुईजना मान्छे, बाहिरी मान्छे जस्तै व्यक्तिको रोलमा चाहिँ चाहियो भने 50-60 जनाबाट ऊ त्यो भाइ यो भाइ भनेर सन्तोष दाईले छान्नुहुन्थ्यो।
हजुर।
अनि त्यो छान्ने टाउको मध्ये अलि हल्का हल्का परिहाल्थ्यो, होचा होचा खासै नपर्ने होइन।
म भएर नपर्ने रहेछ,
त्यसपछि सबैले टेलिभिजनबाट 11 बजे टेलिभिजनले गाडी दिएको थियो, क्यामेरा दिन्थ्यो, त्यति बेला ठुल्ठुलो क्यामेरा हुन्थ्यो, अहिले जस्तो एचडी सानसानो नि होइन, त्यो यत्रो क्यामेरा बोकेर आउँथ्यो गाडी होइन।
हो।
आएपछि अनि सन्तोष दाईलाई सबैले ढोग्ने, नमस्ते भन्ने नमस्ते भन्ने, सबले नमस्ते गर्दा मैले पनि गर्थेँ। अनि भित्र घरभित्र छिर्ने बेला ढोका गरेर पस्थेँ, अनि फेरि नमस्ते गर्थेँ मैले। दुईचोटि गर्दा त्यो दिमाग भनौँ न त्यो दिमागमा बस्छ भनेर अनि नमस्ते गर्थेँ।
अलि अलि पोइन्ट हुन्छ भनेर।
कहिले कहिले त तिनचोटिसम्म गर्थेँ होइन, तर पालो चाहिँ आउँथेन।
क्लिक हुन्छ नि।
अनि एकचोटि मैले सात हप्ता धाउँदा धाउँदा एकचोटि पाएँ यो नेपालमा। अब हामी अब दसैँ तिहार सुरु भएपछि तिहारमा भैलो खेल्ने कार्यक्रममा अब केटाहरू धेरै चाहिने होइन, केटाहरू धेरै 7 जना केटाहरू चाहिनेमा म पनि परेँ, पहिलोचोटि टिभीमा आउने भएँ।
हो। हजुर। हजुर।
अब त्यसपछि अनि घरमा फोन गरेर, त्यतिखेर मोबाइल पनि हुन्थेन, ल्यान्डलाइनमा पसलमा फोन गरेपछि बोलाइदिन्थ्यो।
पसलमा फोन। हजुर।
अनि बोलाएर गाउँमा भन्न लागेपछि मम्मीले बुवाले सबैले गाउँमा हल्ला खल्ला भयो, ल राजु अब टिभीमा आउने पऱ्यो भनेपछि त त्यहाँ अब चर्को राम्रो हल्ला खल्ला भयो। टिभीमा चाहिँ कति आएछ भने भन भन भाइ हो भन्दा भैलो रे भन्दाखेरि म त अब त्यो भट्याउनेमा नि होइन, भट्याउनु त अगाडि हुन्थ्यो, त्यो मेन अलि अलि चलेको मात्रै चलेको कलाकार पऱ्यो भनेको त्यही ग्रुपमध्ये नि अब सिनियर जुनियर हुने उनीहरूको दिमागमा।
हो, हुन्थ्यो। हो। हो।
अनि हामी त भर्खर भर्खर गएको, धेरै धाउनेले चाहिँ अलिक बढी पाउँथ्यो। अनि हामी त 7 हप्ता धाउनु भने त भर्खर गएको हो त्यो होइन, भर्खर गएकोलाई
हजुर।
एक दुई वर्षै धाइसक्यो हुँदैछ।
7 हप्ता। त्यो 2-4 वर्ष गइसकेकाहरू टाइपका हुन्थे, उनीहरूले चाहिँ भट्याउन पाउँथ्यो भने हामी भैलो भन्ने। अनि म चाहिँ अब मभन्दा अग्ला अग्ला अगाडि बसेँ, म चाहिँ यसो गर्दाखेरि उनीहरूको टाउको कट्ने रहेछ, हात मात्रै कट्ने रहेछ कि।
भन्न पाइयो। ए
अनि म फोन गरेर भनेको आफ्नो त जुत्ता मात्रै आएछ, पछाडि सबै छेकिएछ होइन। अनि ऊ मेरो जुत्ता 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 होइन, अनुहार देख्न नपाउँदै गइ त हाल्यो, सकियो होइन।
सकियो त्यसरी सुरु हो।
त्यसरी स्ट्रगल गर्दै गर्दै सुरुवात गरेका दिनहरू आजसम्म यहाँसम्म आएको छौँ।
अब त्यो एउटा निरन्तरता दिइरहँदाखेरि अनि समयको परिवर्तनले गर्दा आज तपाईँहरूलाई त्यो समयको डोरो सँगसँगै लिएर आउँदाखेरि आज मेरी बास्सैको दुईजना निर्देशक द्वय हुनुभएको छ, दुईजनाको ट्युनिङ राम्रोसँग मिलेको छ, फलदायी पनि भइरहेको छ। अब दीर्घकालीन रूपमा के चाहिँ सोच्नु भएको छ, के छ भविष्यको योजना, कसरी लानुहुन्छ अब?
पक्कै पनि जस्तो काम गर्दै जाँदा एकजना र दुईजनाको कुरा होइन, जस्तो एकजना यस्तो हुन्छ, दुईजना तिनजना भएपछि यस्तो हुँदै जान्छ, यो अलिक पावरफुल हुन्छ होइन।
हजुर हजुर
त्यस्तै हो दाइ र म पनि, म एक्लै भए भए हुन्थेन। अहिले जति जस्तो हजुरले भने जस्तो जस्तो ट्रेन्डिङमा आइरहेको हुन्छ, एक नम्बरमा आउँछ होइन, त्यो भनेको म एक्लैले भए भए गर्न सक्थिनँ, म दाइ एक्लै पनि सक्नुहुन्थेन।
हजुर
हामी खालि दुईजना बस्छौँ, मात्छौँ, डिस्कस गर्छौँ, दाइ यो भएन यो भएन, यो लेख्ने, धेरै कुरा गरेपछि बल्ल एउटा स्क्रिप्ट बन्छ होइन।
हो
त्यस्तै अबको प्लानिङ भनेको हामी एक हिसाबले एउटा अनलाइन बनिसकेको छ एउटा मुभीको लागि होइन।
हजुर
किनभने अहिले दाइले भन्नुभयो, दिपक दाईहरूले एउटा वे बनाइदिइसक्नु भएको छ, हरि दाई दिपक दाईहरूले होइन, त्यो बाटो कुदिसकेको छ।
हजुर
त्यस कारणले गर्दा अहिले अब फेरि हामी के हो भने के बिक्छ
हामीलाई सजिलै छ,
हजुर
मार्केटमा होइन, त्यो चिज नै हो क्या बेच्नुपर्ने। जस्तो अहिले भनेको कमेडी बिकिरहेछ होइन, जस्तो हामीलाई लोकगीतमा खेल्न बोलाउनुहुन्छ, यो ढ्याम्मै गइहाल्छ, महोत्सवमा बोलाउनुहुन्छ झड्याम्मै दर्शक आइहाल्नुहुन्छ, टिभीको प्रोग्राम यत्तिकै ट्रेन्डिङमा आइरहेछ, अब फिल्म चलेको चलेछ, अरू फिल्मले धेरै व्यापार गर्न नसकेको बेलामा पनि कमेडी फिल्मले गरिरहेछ भनेपछि
हो, बिकेको छ मजाले हो। हजुर हो हजुर गरेको छ, डेफिनेटली हो।
गरिरहेको छ।
हाम्रो अबको प्लानिङ भनेको अब एउटा मुभी, राम्रो मुभी बनाउने, सिरियल छँदैछ सँगसँगै
हामी होमवर्क गर्दैछौँ,
त्यसलाई सुरु गरिसक्नु भएको छ त्यसमा।
एकदम एक हिसाबको होमवर्क भइसकेको छ, अब त्यसमा बस्नु छ।
ओके, अब वस्तु त्यसमा अब कन्टेन्ट बिस्तारै भनेपछि त्यसको लागि पनि डेफिनेटली हामी प्रतीक्षामा रहनेछौँ र एकदमै सफलताको शुभकामना।
एकदम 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 एकदम।
जसरी तपाईँको अहिलेसम्म के भएको छ अझ चलोस् र समस्त अस्ट्रेलियावासीको तर्फबाट पनि तपाईँलाई शुभकामना रह्यो।
हस् हस्, thank you, thank you so much.
र यो सँगसँगै अब यो स्टेज प्रोग्रामहरू, कार्यक्रमहरू, भ्रमण पनि निरन्तरतामै छन्, के छन्, कुन कुन पाइपलाइन अथवा कता नेपालमै पनि कहाँ या अन्य के छन्? अब दसैँको समय आउँदैछ।
होइन अब अहिले
अब महोत्सवहरू नेपालमा सुरु भयो भर्खरै, अब जनै पूर्णियादेखि महोत्सवका कुराहरू आउँदै जान्छन् होइन।
हजुर हजुर
हामीलाई एक दुईवटा पोस्टरहरू आइसकेका छ महोत्सवको लागि, भनेको हाम्रा फोटो टाँसेका पोस्टरहरू मोबाइलमा आइसकेका छन् होइन, ल है यति गते भनेर अब बुक हुन थालिसकेको छ।
हजुर हजुर
यसपछि बाहिरको प्रोग्राम लगभग युकेको कुरा भइरहेछ। हामीलाई नेपाल बाहिर गए पनि नेपालीसँगै हो कार्यक्रम गर्ने, नेपालमा पनि नेपालीसँगै हो होइन।
डेफिनेटली हजुर हो
जस अब कार्यक्रम यो वर्षको हाम्रो त अब उता हिउँद सुरु भयो होइन, अब यो वर्षको कार्यक्रम अस्ट्रेलियाबाट सुरु भयो।
हजुर
अब लगभग लगभग हामी दसैँ तिहार त्यस्तै गरी हामी वैशाखसम्म, अर्को महिना हाम्रो नेपालको वैशाखसम्म चाहिँ हामी व्यस्त हुन्छौँ महोत्सवहरू।
भनेपछि ठिक छ, यो निरन्तरता रहोस्। जबसम्म व्यस्त हुनुहुन्छ तबसम्म मस्त हुनुहुन्छ भनिन्छ होइन, सधैँभरि मस्त रहनुहोस्।
यो सबै तपाईँहरूकै दर्शकहरूकै कारणले गर्दा हो, उहाँहरूले माया गरिदिनु भएको छ होइन।
एकदम
डेफिनेटली दर्शकले मन पराउने खालको चिज पस्किनु भएको छ र होइन, राम्रो चिज पस्किनु भएको छ र त्यो खाँदा त्यसको स्वाद आएको छ भने जस्तै हो होइन, यो दुवै हातले बजेको ताली जस्तै हो डेफिनेटली होइन।
एकदम एकदम।
अब तपाईँ दुवैजना निर्देशक पनि हुनुहुन्छ, कथाले पनि लेख्नुहुन्छ, अभिनय गरिराख्नु भएको छ। सामान्यतया एउटा एपिसोड तयार पार्नको लागि कति समय लाग्छ तपाईँहरूलाई?
एउटा एपिसोड तयार पार्न लगभग हामी एक दिन, दुई दिन, 4 दिन, एक दिन हामी बस्छौँ कन्सेप्टमा होइन, अनलाइन टाइपको होइन।
वान लाइनर भनेको हामी वान लाइनमा एक दिन बस्छौँ,
ल अब के गर्ने होइन, यो जस्तो सपोज एउटा धुलो मैलो फोहोर मैलाको विषयवस्तु होला, त्यसमा बसेर अब के के बनाउनु त त्यसमा, त्यसको चाहिँ राम्रो पक्ष नराम्रो पक्ष, यहाँनिर हाँस्ने पक्ष, ह्युमर हाल्नु पऱ्यो, के गर्नु पऱ्यो, सन्देश राख्नु पऱ्यो, के गर्नु पऱ्यो, सबै त खोजेर बनाउँछौँ नि।
हजुर
अर्को दिन लेख्छौँ, दुईजना
हजुर
राइटिङ भयो
बसेर डाइलग लेख्नु पऱ्यो, त्यसपछि अर्को दिन सुटिङ हुन्छ, त्यसपछि अर्को दिन एडिटिङ भएर, एडिटिङ पनि कहिले एक दिनमै नत्र भने 2 दिन लाग्छ भने हामी लगभग 4 दिन चाहिँ
पर्यो। हजुर
4 दिन, एभरेजमा 4 दिन चाहिँ खटिनुपर्छ।
टाइम दिन्छौँ होइन एउटा एपिसोडलाई।
भनेपछि निकै ठुलो त्यसमा एउटा मेहनत लुकेको छ पक्कै पनि,
28 मिनटको प्रोग्राम बनाउनलाई 4 दिन खटिनुपर्छ।
खटिनुपर्छ होइन डेफिनेटली।
त्यो खटाइ यस्तो छ, अझै मलाई त त्यो 4 दिन खट्ने भन्दा पनि टेन्सनको विषय चाहिँ के हो भने हरेक हप्ता 4 दिन हो क्या, फेरि नयाँ नयाँ इस्यु।
हो,
महिनामा 4 दिन होइन के,
होइन, हो
एउटा प्रोग्राम बनाएपछि अनि त्यसपछि टिभीमा आउँछ, युट्युबमा आउँछ, हेर्छौँ।
हप्तामा 4 दिन हो के।
अब अर्को के बनाउने फेरि सोच्नु पऱ्यो क्या।
हो,
अब के हुन्छ भने मेरी बस्या आयो, टिभीमा हेऱ्यो होइन, अब 8:50 आउँछ, अनि टिभीमा हेरेपछि अब हेर्दा हेर्दै कता कता टेन्सन के भइसक्छ भने अब अर्को भाग के गर्ने होइन, एक भाग त गयो त्यो होइन।
हजुर, गयो।
अब त्यो रिपिट अब अहिलेसम्म 12-13 वर्ष भइसक्यो होइन, अब दाईहरूले गर्नुभएको रिपिट गरेर पनि भएन।
हो, मैले भन्छु यो अझ यो कलाकारितामा यो अझ किन गाह्रो हुन्छ भने जस्तै गीत गाउने गायकको लागि बरु जतिचोटि त्यो बज्छ त्यतिचोटि फाइदाजनक हुन्छ होइन।
हो
तपाईँहरूको चाहिँ हरेकचोटि वान्स गन, अब नयाँ चाहिँ चाहियो चाहियो,
वान्स गएपछि
नयाँ चाहियो, धेरै गाह्रो छ।
त्यसको विकल्पै छैन होइन।
कति जस्तो कति ठाउँमा कमेन्टहरू के आइरहेको हुन्छ भने बल्छी र राजुले कुनै अर्को कोही कलाकारले यिनीहरूले एउटै यही सो गरेको थियो त्यहाँ पनि भनिरहनुहुन्छ क्या कति ठाउँमा होइन।
हो, हजुर,
फेरि अहिले यो अब यो हुन्छ नि यो संसारको जमाना, मैले यहीँको प्रोग्राम पनि मैले धेरैवटा टिभीमा देखिसकेको छु होइन।
हो, हजुर,
अब जस्तो हामी चाहिँ अडियन्स चेन्ज भयो भनेर त्यही चिज पनि गरिरहेको हुन्छौँ, तर के हुन्छ भने हालिदिएपछि अनि अर्को ठाउँमा अनि त्यहाँ
हजुर,
पब्लिस भएछ।
ए एउटै प्रोग्राम गरिरहेको हुन्छ भन्ने,
हो हो त गीत जति सेयर गरे पनि फाइदा भयो होइन।
हाम्रो जति सेयर भयो त्यति नै फाइदा भयो।
अब फेरि हाम्रो महिनामा 4वटा प्रोग्राम हुन्छ नेपालमा, स्टेज सो होइन, 4वटा 5वटा महोत्सवमा हामी महिनामा कुदिरहेको हुन्छौँ।
हुन्छ, हो हो, हुन्छ,
महिनामा 5 सो हामीले डिफ्रेन्ट डिफ्रेन्ट सो गर्न सक्दैनौँ कि होइन।
हजुर,
जस्तै धरानमा गरेको एउटा सो छ भने पोखरामा त्यही सो रिपिट गर्नुपर्ने हुन्छ, किनभने भ्याउँदै भ्याउँदैन, भ्याउँदैनै भ्याउँदैन।
डेफिनेट भ्याउँदैन, हो,
किनभने तपाईँको महिनामा चाहिँ यता सुटिङ गर्नु पऱ्यो, हप्तामा 4 दिन त लगभग हामी एकदमै सेड्युल टाइट त्यहीँ छ, अनि बिचमा रहेको सेड्युलले चाहिँ हामीले लेख्ने हो, रिहर्सल गर्नु पऱ्यो होइन।
हजुर, हजुर, हो हो, हजुर,
अनि फेरि प्रोग्राम आयो भने अगाडि स्टक खिच्नु पऱ्यो, स्टक सबै कामहरू गर्दा गर्दै त्यो रिपिट एकै ठाउँमा 2 चोटि पऱ्यो 3 चोटि पऱ्यो भने त हामीले नयाँ गर्नुपर्ने हुन्छ। तर त्यही प्रोग्राम हामीले धरानमा कहिले पोखरा कहिले कहाँ कहिले कहाँ गऱ्यो भने त्यही नै गर्नुपर्ने हुन्छ, अलिअलि चेन्ज चाहिँ हुन्छ होइन।
हजुर, अलिकति एकदम धेरै यो विषय चाहिँ अलिकति हो, हो,
तर सधैँ नयाँ गर्न चाहिँ हामीले सक्दै सक्दैनौँ, भ्याउँदै भ्याउँदैनौँ होइन।
त्यो अलि च्यालेन्जिङ नै हो एकदम।
च्यालेन्जिङ छ डेफिनेटली।
घरमा तरकारी पकाउँदा त सधैँ नयाँ टेस्ट बनाउनु गाह्रो हुन्छ नि, दाल र भात चाहिँ उस एउटै हुन्छ होइन, तरकारी चेन्ज हुन्छ, दाल र भात चाहिँ एउटै हुन्छ नि त, त्यस्तै हो।
हो। तपाईँ दुवैजना सँगै काम गर्दाखेरि दुवैजनाको लागि दुवैजना जोडिएको एउटा कुनै यस्तो घटना चाहिँ तपाईँ दुईजना मध्ये जसले सेयर गरे पनि गरिदिनुहोस् होइन, जसमा चाहिँ तपाईँ दुवैजना भएको र एकदमै रमाइलो या फेरि एकदमै सधैँभरि याद गर्न मिल्ने र अहिले सेयर पनि गर्न मिल्ने के छ त्यस्तो अविस्मरणीय दुवैजना सँगै भएको बेलामा भएको?
मैले भन्दै त यो चाहिँ होइन धेरै छन् होइन,
ल उसले के भन्छ,
हजुर,
त्यसमध्येको पनि इन्ट्रेस्टिङ एकदमै सम्झिँदा अहिले चाहिँ म एकदम टेन्सनमा छु त्यो सम्झेर होइन।
हजुर,
यो घटना विगत 2-3 दिन मात्रै भयो भएको होइन।
ए
दिनेश दाई हामी कहाँ गएको थियौँ घुम्न?
दिनेश दाइ अहिले टिभीभन्दा बाहिर हुनुहुन्छ होइन।
बाहिर हुनुहुन्छ हाम्रो दाई होइन, कायमा। हाम्रो दिनेश दाईले चाहिँ हामीलाई चाहिँ यहीँ अस्ट्रेलियामै यो भिडियो पनि हामीले युट्युबमा हालेका छौँ होइन, कायमा घुम्न गएको थियौँ।
हजुर,
अनि जस्तो हामी त नेपाली, हाम्रोमा पानी छ तर हामी यस्तो ठुल्ठुलो समुद्र छैन होइन।
हजुर,
अनि हामीलाई त्यो छालहरू वाउ हुन्छ नि त, झडम झडम धा क्या मजा टाइपको हुन्छ नि त।
हो,
गएको दाई, म, दिनेश दाई, दिनेश दाईको भाउजू भनेको हाम्रो भाउजू, अनि त्यसपछि मेरो बुढी है। यो एकदम सुन्दा पनि एकदम रमाइलो पनि, तर एकदमै अहिले सोच्दा एकदम टेन्सन भइरहेछ मलाई होइन।
हजुर,
अनि त्यहाँ चाहिँ ब्लो होल भन्ने एउटा रहेछ होइन, त्यहाँ चाहिँ ढुइँ ढुइँ यत्रो दुलोबाट पानीको बाफहरू पुरा छालहरू
हजुर, हो,
अस्ट्रेलिया भन्दा धेरैलाई थाहा हुन्छ।
आउने होइन, होइन। अनि घुम्न गएको। त्यसपछि अब हामी त नेपालबाट आएको होइन, अब डाँडामा गएर खिच्ने भन्ने कुरो हो। त्यसपछि दाई खिच्दै हुनुहुन्थ्यो उता पर, दिनेश दाई
त्यो फेरि लाभा रहेछ, लाभाको डाँडा रहेछ त्यो।
हो,
डाँडामा, अनि मेरो बुढी कनु दाई, दिनेश दाई, भाउजू यतै हुनुहुन्थ्यो।
हजुर,
उहाँहरू चाहिँ त्यहाँ फोटो खिच्दै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो। म चाहिँ फेरि यताबाट क्यामेरामा चाहिँ मैले पनि मेरो मोबाइलबाट खिच्दै गएको थिएँ, वाउ कति रमाइलो, यस्तो एकदम डेन्जर पनि हुनसक्छ भनेर खिच्दै गएको थियो।
भिडियो
अचानक यस्तो ठुलो मुस्लो आइदियो नि पुरै, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, युट्युबमा हेर्न सक्नुहुन्छ।
हजुर,
झुइँयै आएर चाहिँ दाईलाई, दिनेश दाईलाई र मेरो बुढीलाई चाहिँ पुरै डुबाइहाल्यो, भनेको सबै भिजाइदियो पानीले
छालले छालले
हजुर, चालले, हो,
होइन। अब त्यो बेलामा त एकदम हाँस्यो रमायो, तर यसो सोच्दाखेरि ला बाई मिस्टेकली आत्तिएर खसेको भए वाउ होइन।
छालले पुरै
मैले अनि यस्तो सोच्दै थिएँ, तनाव भयो त्यो कुरा, त्यही नै एकदमै यो कस्तो घटना के होइन।
अहिले यो
हजुर, त्यो अझ समय जति बित्दै गयो अझ सिरिङ्ग चाहिँ हुन्छ होइन त्यो घटना सम्झिँदाखेरि।
अनि बुढीले पनि सुरुमा चाहिँ मजा आयो मजा आयो भन्दै थियो, अहिले चाहिँ खोइ के सोच्यो, ला है खसेको भए, ऊ त फेरि एकदम छेउमा रहेछ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि यो चाहिँ हामी सँगै भएको एकदमै यो अविस्मरणीय घटना हो। मलाई लाग्छ अब लाइफमा यस्तो घटना हुँदैन।
बिर्सिन नसक्ने। अब त्यति छेउमा हामी जाँदैन, किनभने अब घटना हुँदैन।
हुन त अब दुवैजना रमाइलो हुनुहुन्छ होइन, रमाइलो हुँदा हुँदै पनि कहिलेकाहीँ तनाव पनि हुन्छ तपाईँ दुवैजनाको।
तनाव नि
ठ्याक्क ठुक्क चाहिँ पर्छ कि पर्दैन कहिलेकाहीँ?
हामी दुईजनामा त्यस्तो ठ्याक्क ठुक्क चाहिँ पर्दैन खासै, तर कस्तो हुन्छ
परेको छैन,
कहिलेकाहीँ दुईजना बसेको बेलामा कहिलेकाहीँ।
भने होइन लेख्दाखेरि चाहिँ हुन्छ।
कामको विषयमा हुन्छ फेरि
लेख्दाखेरि के हुन्छ भने जस्तै एकजनाले एकहोरो सोच्दा भने दुईजनाले दोहोरो सोचिरहेको हुन्छ होइन।
हजुर
अनि उसले लेख्दाखेरि दाइ यस्तो भन्छ, मैले चाहिँ त्यसलाई जस्तै मेरो भित्रदेखि मन परेन भने ए हुँदैन भन्छु, अनि फेरि होइन त्यसलाई फेरि उसले फेरि मेरो पनि पाटोले मैले किन हुँदैन त रिजन दिनु पऱ्यो नि।
हजुर
मैले जस्तै उसले यो कारणले हुँदैन भन्यो भने मैले सोच्नु पऱ्यो, मैले यो कारणले हुँदैन भने चाहिँ उसले पनि सोच्नु पऱ्यो भने चाहिँ अनि दुईजनाले
हजुर हो
व्यक्तिगत बाहिरी
फेरि पहिला बाजाबाज हुन्छ, पहिला एकजनाले भन्छ, त्यसपछि मैले हुन्न भन्छु, फेरि उसले किन हुन्न भन्छ, फेरि मैले एन्सर दिन्छु यो कारणले हुँदैन भनेपछि, अनि दुईजनाको फेरि उसको र मेरोमा फेरि मिक्स गरेर एउटा खुराक निस्कन्छ।
हो
त्यही खुराक हो मेरी भाषा अहिलेको चाहिँ यो टाइम
माझिनी भन्छ नि,
माझ होइन, दुवैजनाको मुखमा भनेपछि संवाद छलफल चाहिँ हुन्छ, यसरी बुझौँ होइन।
हामीले कोसिस गरिरहेको छौँ। त्यसरी एकदम
बल्छीजीलाई साँच्चैको माछा मारेको अनुभव चाहिँ कतिको छ?
छैन।
मार्नु
यो एकदमै दुःखको कुरो हो होइन। अहिलेसम्म बल्छी धुर्वेले माछा मारेको छैन भन्दा चाहिँ यो हेर्दा पनि एकदम खिन्न होला।
र राजु मास्टर साहबले स्कुलमा एकै दिन किन नहोस्, टिचर डेकै दिन किन नहोस्, गएर पढाएको चाहिँ तपाईँलाई अनुभव छ कि छैन?
मैले पढाएको चाहिँ छु है फेरि एक दुई कक्षाकोलाई पहिला होइन, मैले एसएलसी दिएपछि होइन, गाउँमा के हुन्थ्यो भने एसएलसी दिएपछि अनि त्यो 5 कक्षासम्म हुन्छ नि स्कुलमै 5 कक्षासम्म, त्यसपछि 6 कक्षा चाहिँ त्यहाँ अर्को स्कुल जानुपर्ने हुन्छ नि
हजुर, हामी थिएनौँ जे भन्दै पनि भयो भने।
जो बताउनु परेको छ
होइन। अनि मैले चाहिँ टिचरसँग एकछिन चक डस्टर लिएर होइन, सर म एक क्लासको विद्यार्थीहरूलाई पढाउन जान्छु भनेर भनौँ न, पढाउने भन्दा नि रमाइलो पाराले केही सिकाउन गएको।
हजुर
म एसएलसी दिएपछि म राजु मास्टरले भएको थिइनँ, खेला पनि थिइनँ कि, पहिलेको कुरा हो, धेरै पहिला
हजुर
त्यति रहेछ ल।
होइन, 62-63 सालको कुरा।
हो
अनि 62मा एसएलसी दिएको, 63 होला सायद त्यो बेला। अनि एक क्लासलाई पढाउन गएको यति टेन्सन हुँदो रहेछ, सर अब हामी त सर पनि होइन होइन, सर यसले हान्यो भन्छ एउटाले होइन, सर यसले कुइयायो होइन।
हजुर
म 5 मिनटमा त्यो क्लासबाट सर म सक्दिनँ तपाईँहरूको विद्यार्थीलाई भनेर निस्किएको छु।
ल यस्तो छ,
त्यति गाह्रो हुन्छ कि टिचर भनेको त्यति गाह्रो चिज हो। अनि पहिला पहिला त दसैँमा टिका लाउँदा बुवा मम्मीहरूले पनि छिमेकीका अरूहरूको पनि सुन्थ्यौँ, धेरै पढेस्, मास्टर बनेस्, डक्टर बनेस्, पाइलट बनेस् भन्थे।
हजुर
अहिले कता कता विचार गर्छु कि म मास्टर भएर टेलिभिजनमा आएपछि डक्टर बनेस् भन्छन् टिका लाउँदा बरु, पाइलट बनेस् भन्छन्, तर मास्टर बनेस् चाहिँ भन्दैनन् क्या।
हजुर
अहिले चाहिँ मास्टरको पेसा यति गाह्रो छ होइन,
गाह्रो छ,
हजुर हो
यति धेरै विद्यार्थीलाई हुर्काउने चिज हो नि त मास्टर।
हो
एकजनाले 100 जना, अनि अर्को वर्ष फेरि सयौँजना,
बनाउनु पर्छ।
हो हरेक वर्ष
अर्को वर्ष सयौँजना होइन। डक्टरले एकचोटि गल्ती गर्यो भने एउटा बिरामी मर्छ, तर मास्टरले एकजनाले गल्ती गर्यो भने सयौँ विद्यार्थीको भविष्य अन्धकार हुन्छ कि, not is joke
अन्धकार हुन्छ।
राम्रो बोल्यो अहिले चाहिँ दाइले।
होइन।
ल यार, अहिलेसम्मकै पहिलोचोटि राम्रो बोले
मलाई त्यो लाग्छ कि डक्टरले एकचोटि एउटा डक्टरले एकचोटि मिस्टेक भयो भने एकजना मर्छ कि होइन, हो नि त।
भइगयो त, अब त्यति भयो। ए दुईपल्ट किन भन्नु पर्यो, राम्रो बोले
होइन, उहाँको यो हो नि त।
तर एउटा मास्टरले एकचोटि सानो मिस्टेक गरिदियो भने त्यही कुराहरू हजारौँ विद्यार्थीले त्यही कुरा फलो गरिदियो भने त हजारौँको भविष्य डामाडोल
हो,
सही हो।
हुन्छ।
तपाईँले पनि त भन्नु पर्यो नि त बल्छीको महत्त्व विषयमा ल भन्नु।
यो कुरामा भन्न कस्तो बौद्धिक कुरा गरिसकेँ यहाँ मैले।
मेरो चाहिँ के छ भने, मेरो त आफैमा अब हामी बुद्धको देशमा जन्मिया मान्छे होइन, हत्या हिंसा गर्न हुन्न भन्ने कुरा, तर म माछा मार्ने त्यो कारणले गर्दा मेरो त्यस्तो केही छैन।
हजुर,
मेरो त नमारी चल्दै चल्दैन।
व्यवसाय नै त्यही छ, चलेकै त्यसैमा छैन।
त्यही हो
जस्तै अब तपाईँहरूको पछिल्लो तपाईँ वैवाहिक जीवनमा बाँधिसकिएपछि र पहिल्यैदेखि पनि जस्तै तपाईँको दुईजनाको श्रीमतीहरूको सम्बन्ध पनि पहिल्यैदेखि राम्रो एउटा साथीत्वको सम्बन्ध भएका हिसाबले श्रीमती श्रीमती साथी भएपछि काम गर्न कतिको सजिलो हुँदो रहेछ?
धेरै सजिलो हो।
सजिलो हो,
त्यसले एउटा प्लस पोइन्ट बनाउँछ नि होइन कहिलेकाहीँ।
सजिलो हो, तर अहिले चाहिँ दाइलाई गाह्रो भइरह।
किन कारण पनि भनिदिनु पऱ्यो नि त के।
मेरो बुढी यहीँ छ नि त होइन, अनि हरेक चिजहरू कोरोनाले उता भाउजूलाई दिइरहेछ नि त, दाइ यहाँ गएको छ, यसो गरिरहेछ, योसँग यो बोल्यो, योसँग सबै कुरा लगाइदिइरहेछ
हजुर
अस्ति एकजना प्रोग्राममा टेम्पे पार्कमा फोटो खिचेको, म यति नजिक थिएँ भनौँ न, टच पनि भएको थिएन।
भाउजूले।
फोटो खिच्दा त एटलिस्ट टच त हुन्छ नि त। म त अझ उसको बुढी नजिकै छ, उता घरमा फोन गरिदिइहाल्छ भनेर टच पनि भएको थिइनँ होइन।
हजुर हजुर।
एउटाले यसो धकल दिँदाखेरि यसो छोया, त्यही फोटो पठाइसकेछ। होइन त्यस्तो होइन जे होइन,
अब जस्तै अब यो होइन, तपाईँ अब नवविवाहित पनि हुनुहुन्छ होइन, अब किनकि वर्ष दिन छ त नवविवाहित भन्न पाइयो नि त होइन।
मात्र रमाइलो। ए पाइहाल्यो नि।
पाइयो पाइयो।
तपाईँ चाहिँ विवाहमा माइती हुनुहुन्थ्यो कि जन्ती हुनुहुन्थ्यो, के थियो तपाईँको चाहिँ रोल त्यतिखेर?
म माइती पनि हो जन्ती पनि हो, दुईतर्फी भूमिका खेलेको थिएँ मैले होइन।
हजुर
किनभने उसको श्रीमती जुन म अहिले काठमाडौँमा बस्छु जुन घरमा, त्यही घरमा उसको श्रीमती पनि हामी त्यही घरमा सँगै थियौँ।
हो।
अनि मैले उनीहरू उताबाट आउने, मैले यताबाट उम्क्याएर लिएर जाने, त्यसरी लगेको हो होइन।
हजुर।
त्यसरी लगेर मन्दिरबाट अनि घरमा लगेको हो। अनि त्यो मन्दिरमा लैजाने चाहिँ अभिभावक भएर गएको म भएपछि पहिला सुरुमा माइती भयो, त्यसपछि अनि त्यहाँबाट जन्ती भयो।
त्यो दक्षिणा दिने बेलामा चाहिँ।
एकदम एकदम।
र साथसाथै अब कलाकारिता त छँदैछ, त्यो सँगसँगै मैले सुनेअनुसार तपाईँ दुवैजना कुनै न कुनै व्यवसायमा पनि आबद्ध हुनुहुन्छ अरे होइन? कि कलाकारिता मात्रै गरेर जीविकोपार्जन गर्न गाह्रो भएर हो या व्यवसाय गर्ने इच्छा जाएर अथवा कि किन यो दुईटा धार फरक भयो नि त, एउटा अभिनयको भयो, एउटा व्यवसायको भयो।
होइन, यस्तो हो, मैले अघि नै सुरुमै भने कलाकार भएर हामीलाई बाँच्न गाह्रै चाहिँ छैन होइन।
हजुर।
तर कस्तो हुन्छ भने हामी अब आधुनिक भनौँ न, अलिकति जे भए पनि दुई चार अक्षर जानेको मान्छेहरू, लेडिजले काम गर्नु हुँदैन, लेडिजले घरमै बस्नुपर्छ, लेडिजलाई चाहिँ घरको गृहिणी नै बनाउनुपर्छ भन्ने मानसिकता हामी छैन हामीमा।
हजुर।
त्यही भएर उनीहरू पनि बिजी हुनु पऱ्यो, हामी पनि बिजी हुनु पऱ्यो।
हजुर।
हाम्रो ठाउँमा हामी बिजी छौँ, उनीहरूको ठाउँमा उनीहरू बिजी भनेपछि उनीहरूलाई हामीले बिजनेस सम्हाल्न लगाएको छौँ होइन। मेरो घरमा मेरो श्रीमतीले सम्हालिरहेछ, उसको बुहारी चाहिँ पढाइरहेको हुन्छ, दाइ भाउजू, उसको दाइ भाउजूको पनि बिजनेस छ, मेरो पनि बिजनेस छ, अनि उसको श्रीमती पढाउँछ भनेपछि
दाइ भाउजूले।
हजुर।
सबै बिजी छ। कसैले कसैको तलब आइदियो भने अनि त्यहाँबाट सपिङ गर्न जानु पाइएला भन्ने छैन, आफ्नो आफ्नो इन्कम खाने हो होइन।
सबै हो छैन, सबैजनाले आफ्नो
तर म चाहिँ सकेसम्म बुढीकैबाट सपिङ गर्ने हो।
दाइ चाहिँ इन्स्टलमेन्टमा हो क्या? तपाईँ दुवैजनाको भेट कसरी भयो पहिलो चिज, र त्यसपछि धेरै लामो समय रह्यो होइन, त्यसपछि अब होइन दुई भाइ मिलेर गर्नुपर्छ, मेरो व्यवसायलाई सँगै अगाडि लानुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
म भन्छु है यो कुरा, यो पनि इन्ट्रेस्टिङ छ, एकदमै व्यापक रमाइलो क्वेसन गर्नुभयो। म अहिले भनिहालेँ काठमाडौँ आएँ, त्यसपछि जिरे खुर्सानीमा जान्थेँ म पनि त्यसरी नै दाइ जस्तै।
हजुर।
दाइ तितो के अरे
म हिजो आज घरमा
हिजो आज कुरामा।
हिजो आज कुरामा म चाहिँ यता, अनि म त्यहाँ जाने क्रममा मलाई जितु दाइले पनि हेल्प गर्नुभयो होइन। म पनि त्यसरी नै ग्रुपमा बस्थेँ। त्यो बेलामा मेरो टर्निङ पोइन्ट भनेर चाहिँ आदरणीय दाजु केदार दाई माग्ने बुढालाई भेट्नु नै मेरो जिन्दगीको टर्निङ पोइन्ट हो फेरि है।
हजुर।
त्यो दिनमा एक दिन मैले केदार दाईलाई भेटेपछि मैले दाईसँग नम्बर मागेँ, दाईले एउटा सानो लिस्टमा नम्बर टिपेर दिनुभयो। त्यो नम्बर सायद दायाँ बायाँ भएर अलिकति दायाँ बायाँ भए म यहाँसम्म हुन्थिनँ होइन। अनि मैले त्यही नम्बरबाट फलो गरेको गरेँ गरेको गरेँ।
हजुर।
त्यसपछि म दाइ म पनि खेल्ने हो, मलाई पनि काम गर्न इच्छा छ भनेर मैले धुरुक्कै रोएपछि केदार दाइले लो आऊ नि त काम गर्न हुन्छ भनेर मलाई बोलाउनु भयो।
हजुर।
त्यसपछि म गएँ, म अब खोज्दै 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 पासीकोट पुगेँ। त्यो बेलामा त्यो सिन, त्यो दिन चाहिँ धुर्मुस र सुन्तलीको बिहे भएको सिन थियो त्यो बेलामा होइन।
हजुर।
अनि त्यसपछि त्यहाँ पुगेँ, पुगेपछि अब त्यहाँ के के भइरहेको छ होइन, तर मलाई के चाहिँ थाहा थिएन भने एउटा अनेस्टली भन्नुपर्दा मलाई त्यहाँको चाहिँ दमन दाई फर्स्ट म्यान हो, सीताराम दाई केदार दाई सेकेन्ड म्यान हो, दाई चाहिँ अर्को एउटा नर्मल त्यहाँको नर्मल एउटा पर्सन मात्रै हो भन्ने मलाई थाहा थिएन है।
एउटै डिपार्ट
मैले सोचेँ को हो के हो मलाई थाहा थिएन। त्यसपछि गएर दाईलाई भेट भयो पहिला, चैत वैशाखको बेला थियो, यो रियल घटना है,
गर्मी थियो,
हजुर।
रियल है यो। अनि दाईले के भन्नु, दाई चाहिँ त्यहाँ पुरा यसरी साउन्ड दिइरहनु भएको थियो होइन, साउन्ड म्यान होइन।
साउन्ड म्यान भनौँ न, बुम समाउँथेँ मैले।
त्यसपछि दाईले भन्नुभयो भाइ त्यो छाता ल्याउने मलाई ओढाइदिने, म यहाँ यताउता पऱ्यो भने म भनिदिइहाल्छु नि भन्नुभयो। अब म त सोझो मान्छे होला नि त नि भनेर दिनभरि चैत वैशाखको घाममा उसलाई छाता ओढाएको छु ओढाएको छु ओढाएको छु, लास्टमा थाहा भयो त्यो यसरी उ गरे त केही होइन रहेछ, ऊ त बुमम्यान रहेछ हेर्नुहोस् है, अनि के होइन रहेछ।
हजुर। नो, दायाँ बायाँ केही पनि छैन, तर उहाँले चाहिँ एक दिन भए पनि तपाईँलाई एसिस्टेन्ट बनाइदिनु भयो होइन?
एक दिन त्यसपछि भेट भयो दाईको र मेरो चाहिँ।
होइन, मैले के भन्छु भने, मैले उसलाई के भन्छु भने समयअनुसार चल्नुपर्छ, को के हो त आफूले पत्ता लगाउने हो नि, जसले जे भनिदियो त्यही पताउनु भने त त्यो त उसको कमजोरी हो नि होइन।
हो। उहाँ पनि डेस्परेट हुनुहुन्थ्यो, काम पाइन्छ कि भन्ने थियो होइन?
जस्तै गाडी चढ्दाखेरि खलासीको, ड्राइभरको हो, मालिकको हो त चिन्नु पर्यो नि। ढोकामा बस्दा भाइ म ड्राइभर हो है, मलाई छाताबाट भन्दा ढोकामा बस्ने मान्छे चाहिँ कन्ट्र्याक्टर हुन्छ, ड्राइभर हुँदैन। स्टेरिङमा बस्ने ड्राइभर भन्ने त चिन्नु पर्यो नि त
यो
पऱ्यो पऱ्यो।
होइन।
चाहिँ के हो भने नेपाली, अब मैले नेपालीलाई नराम्रो भन्न खोजेन, तर यहीँ जस्तो हामी आएपछि
तर पद अनुसारको ठुलो सानो भने होइन।
हजुर।
एउटा फोहोरको चिज बाहिर फाल्दैनौँ, डस्टबिनमा फाल्छौँ, नेपाल गएपछि बाहिर फाल्छौँ होइन।
हजुर।
यो चाहिँ कस्तो भयो भने के टाइपको नि चाहिँ त्यो चोर टाइपको कुरा भयो क्या होइन, केही पनि होइन, आफू एउटा सानो उमा बसेर अनि म यहाँको हो भन्न कहाँ पाइन्छ यार।
होइन होइन होइन, अब बुम दिइरहेछ छ होइन,
पाइन्छ।
होइन, उहाँलाई पनि रहर लाग्थ्यो होला त्यतिखेर।
होइन होइन, यस्तो चैत वैशाखको घाम छ होइन, घाम छ, त्यहाँ कसैलाई कसैको मतलब हुन्न, सबैले आफ्नो आफ्नो काम गरिरहेको हुन्छ, डाइरेक्टर स्क्रिप्ट समाइरहेको हुन्छ, एसिस्टेन्ट डाइरेक्टरले सर्ट साइज हेरिरहेको होला होइन, अर्को को होला, आर्टिस्टहरू आफ्नो आफ्नो पाराले बसिरहेको छ, अनि उसले कता के कता के भौतारिरहेको थियो, भाइ यता आइज भन्छ।
हजुर हजुर,
जस्तै मैले नबोलाएको भए सायद त्यो दिन छाता नओढाए भए त यहाँ नहुन पनि त सक्थ्यो नि
त्यो पनि
त्यो होला होइन, त्यो होला तर त्यो होला, तर त्यसरी त्यो मेरो चाहिँ भनाइ के हो भन्दाखेरि नचाहिँदो कुरो बोल्नु हुँदैन।
के भयो खप्परमा ल्याउनु पर्छ के भयो?
हुँदैन हुँदैन।
मैले के नचाहिने कुरो गरेँ?
होइन भाइ, अब यहीँ दिउँ, हेर्नु है, बोलिसक्यो हाम्रो है।
सुन्न सुन्न, मेरो कुरो सुन्न, होइन होइन मेरो कुरो
अब सुन्नु न, अब सुन्नु न भाइ, म चाहिँ यहाँको बुमम्यान हो, तँ चाहिँ अलिक जुनियर भर्खर आयो, मलाई छाता ओढा भन्यो, ओढाउँथ्यो नि उसले, म यहाँको सर्वे सर्वा मलाई ओढा भन्यो,
भन्नु।
होइन, सर्वसरा त त्यो वरिपरिको त सर्वसरा हो नि।
ढाँट्न पाइन्छ।
त्यो डाइरेक्टरलाई त मैले भनेको थिइनँ, डाइरेक्टरभन्दा माथि भनेको छैन मैले। मलाई छाता बडा बाबु, म तँलाई चाहिँ म भनिदिन्छु भने मैले पछि भनिदिएँ, ऊ चाहिँ खेल्न आएको है भन्छु, ऊ खेल्न पाए
हेर्नुहोस् है, देश ए भएर बिग्रिएको छ, हामी ढाँट छल गर्तिर लाग्छौँ।
त्यो 5-7 वर्ष अगाडिको, 8-10
होइन होइन,
10 वर्ष
वर्ष अगाडिको कुरो ठिक छ, छोडिदिनु।
मैले के भने
होइन होइन, कहाँ यहाँ पानीको पानी दुधको दुध बनाइदिने हो ल, ढाँट्न पाइन्छ मान्छेलाई
अहिले तपाईँ हाइपर आइहाल्नु। र अब त्यस्तो भएको मान्छेसँग पछि गएर कसरी चाहिँ होइन अब चाहिँ दाजुभाइ मिलेर काम गर्न सकिन्छ, मलाई चाहिएको यस्तै मान्छे हो भन्ने कसरी थाहा भयो?
पछि तैँले त ढाँट छल गर्नेको सङ्गत गरेर आएर छ नि त बाउ अहिलेसम्म, किन गरे त?
कहाँबाट?
पोइन्ट त यहाँ आयो त।
होइन अहिले बानी छोड्नु भयो नि त।
अहिले अलिक सुध्रिनु भयो मास्टर साहब।
होइन, जे भए पनि त्यो दिन मैले के भने होइन, मैले भन्न खोजेको राइट टाइममा राइट डिसिजन गर्नलाई के हो त?
हजुर हो।
मैले त्यो उदाहरण दिएको जस्तै म के हो भन्ने कुरो उसलाई बुझ्न आवश्यक थियो कि।
उ त्यो कमेन्ट लेखिरहनु भएको छ, भाइ राजु मास्टरले फटा बोल्दो रहेछ होइन।
मैले फटा बोलेको छैन, किनभने मलाई छाता बडा भाइ म सम्बन्धित ठाउँमा भनिदिन्छु, मलाई उसले ओढायो, मैले सम्बन्धित ठाउँमा भनिदिएँ, अर्को एपिसोडदेखि ऊ खेल्यो।
अनि
डराइछ तपाईँलाई।
रङ के छ? रङ चोरी चाकरी केही पनि छैन, चोरी चाकरी केही।
होइन अहिले मिलाएको, उसले भनिदिन्छु भने म भाइ, म यहाँको मलाई गर भने।
अब म त्यहीँ बसिरहेको छु त, म यहाँको त भन्नै पऱ्यो नि, म त्यही एरियाको मान्छे हो त, म कहाँको भन्नु त यार।
ओ
अलि त्यो कमेन्टहरू चाहिँ हटाइदिनु ल, त्यो राजु मास्टर अलिक फटा बोल्दो रहेछ भन्नेहरू चाहिँ।
होइन होइन, होइन, मैले समयअनुसार मान्छे चिन्नु पर्यो, डाइरेक्टरको हो चिन्नु पर्यो, एसिस्टेन्टको हो चिन्नु पर्यो, गएर एउटाले जसले जे भन्दै त्यही पतायो भने त्यसको कमजोरी, उसको कमजोरी हो।
चिन्नु पर्यो।
त्यो मान्छे अलिक बाटो नि हुनुपर्छ के।
अब म योभन्दा धेरै डिबेट गर्दिनँ है।
अब मैले अघि भनिहालेँ, अब त्यो दिन त्यसरी तपाईँको सुरुवात भयो, भेटघाट भयो, अब सँगै अनि एउटै युनिटमा एउटै टिममा बसेर काम गर्न सुरु गर्नुभयो होइन।
सुरुवात भयो। हो,
अनि अब जब विभिन्न खालका समस्याहरू, विभिन्न खालका परिवर्तनहरू आए होइन, आउने बेलामा अनि के कुराले चाहिँ क्लिक गर्यो? जस्तै धेरै हुनुहुन्थ्यो टिममा होइन, दाजुभाइ मिलेर अब चाहिँ हामीले मेरी बास्सालाई नयाँ तरिकाले लिएर जाउँ, let's do it together भन्ने कुरा चाहिँ कसरी सुरु भयो, कोबाट सुरु भयो?
यसको चाहिँ के थियो भन्दाखेरि जस्तो हामी त्यहाँ पछि के हुन थाल्यो भने जस्तो टिममा अलिकति दुई पाटो, जस्तो नेपालमा राजनीतिमा एउटा झलनाथ पाटो, अर्को चाहिँ केपी ओली पाटो भने जस्तै होइन, देउबा र अर्को पौडेल भने जस्तै यस्तो पाटोको हिसाबमा केदार दाई र सीताराम दाईको चाहिँ नि सुटिङ दुईपट्टि हुने।
हजुर
म चाहिँ दाई पहिला त्यहाँ असिस्टेन्ट हुनुहुन्थ्यो, दाईले छोडेपछि म भएँ असिस्टेन्ट। हामी चाहिँ दुईपट्टि नै काम गर्न जान्थ्यौँ।
हजुर
पहिला म केदार दाईकोमा खेलेँ, मलाई केदार दाईले बल्छी धुर्वे बनाउनु भएको, जन्माउनु भएको केदार दाईले।
हो
त्यसपछि त्यहाँ तक्मै बुढा इन्ट्री भयो, त्यसपछि रोल एकदम कम भएपछि मैले दाईलाई दा म सीताराम दाईकोमा खेलौँ भनेपछि ओके खेल्न त भन्नुभयो। त्यसपछि म यता तर दाई उतै खेल्नुहुन्थ्यो होइन।
हजुर
अनि दुईपट्टि पाटोगत हिसाबमा थियो। त्यसपछि पाटोगत हिसाबमा भएपछि अनि के हुँदै थियो भन्दाखेरि म पनि प्रोग्राममा जाँदाखेरि एक्लै जाने, दाई चाहिँ एकजना बटारे कान्छा भन्ने भाइ थियो हाम्रो सन्देश भाइ, सन्देशसँग हिँड्थ्यो होइन।
हो
त्यसपछि दुईजना उनीहरूको, म यतापट्टि, म आरपी एकजना आरपी भट्टराई बित्नुभयो होइन, दाइसँग म हिँड्थेँ, कहिले एक्लै हिँड्थेँ। अनि एउटा कस्तो सिचुएसन आयो भने गाई यात्रामा चाहिँ सीताराम दाई र केदार दाई खै के कारणले फेरि जोडिनु भयो
हजुर
यही बेला हो, परारको गाई जात्रा हो, यही टाइम हो, गाई जात्राको टाइम हो।
होइन। अनि जोडिएपछि फेरि दाई हाम्रो एकै ठाउँमा सम्मिश्रण भयो।
हजुर
त्यो बेलामा दाइले र मैले चाहिँ तैँले गरौँ मैले गरौँ भने होइन कि, जस्तो दाई पनि लेख्न सक्ने म पनि लेख्न सक्ने भएपछि केटा लेख्न सक्ने मान्छेहरू भयो भने यस्तो हुन्छ कि केदार दाई र सीताराम दाईको प्रोग्राम क्या ए वान हुन्छ होइन। हामी एकदम त्यो चाहिँ दाईहरूबाट सिक्नुपर्ने कुरा, जस्तो सीताराम दाई र केदार दाईको स्टेज प्रोग्राम हेऱ्यो भने साँच्चीकै मान्छे फ्ल्याटै हुन्छ हाँस्दा हाँस्दा होइन, त्यति राम्रो होइन।
हजुर
ए यस्तो पो हुन्छ त, मिल्यो भने त तँ पनि लिन्छस् म पनि लिन्छु भन्ने हिसाबले दाईको र मेरो त्यही भएको हो डिसिजन।
प्लानिङ गरियो हामीले गाई जात्राको।
अब चाहिँ केटा गर्नुपर्छ भनेपछि दाई र म अब प्रोग्राम नै सँगै गर्ने, लेख्ने सँगै भनेर डिसिजन भएको।
अनि त्यसपछि हामीले एउटा प्रोग्राम गऱ्यौँ त्यही गाई जात्राकै टाइममै, रिड नेपाल अमेरिका एउटा अमेरिकन एउटा संस्थाको पहिलो प्रोग्राम गऱ्यौँ हामीले।
के को रिड नेपालको
हजुर
एकदमै राम्रो भयो, एकदमै सोच्दै नसोचेको राम्रो भएपछि अनि बिस्तारै हामी हुने रहेछ। अनि त्यसपछि हामीलाई दाईहरूले के गरिदिनु भयो भने भोक लागेको बेलामा बल्छी दिनुभयो कि माछा दिएको भए हामीले त्यतिखेर खान्थ्यौँ, सिद्धिन्थ्यो।
खाइदिन्थ्यौँ,
हो हो हो
फेरि अर्कोचोटि भोक लाग्दाखेरि फेरि माछा माग्नु पर्थ्यो। हामीलाई उहाँहरूले के दिनुभयो भने बल्छी दिनुभयो भनेको हामीलाई लेख्न सिकाइदिनु भयो होइन। दाईहरूबाटै, उसले पनि केदार दाईबाट लेख्न सिकेको, मैले पनि केदार दाईबाट लेख्न सिकेको। हामीले चाहिँ एसिस्टेन्ट
त्यही चिज बेचिरहेछौँ, एकदम एकदम रेडी
राइट।
गर्दाखेरि हामीलाई सिक्दै गयौँ।
छौँ हामी।
अनि जे चिज पनि के हुँदो रहेछ भने जति गऱ्यो त्यति त्यसमा पर्फेक्ट हुँदै गइँदो रहेछ कि।
हो,
अनि हामीले सिक्छु भनेर भन्दा पनि
त्यसले त्यो पोख्तता तपाईँले प्रस्तुत गरिसक्नु भएको छ र अब त त्यतिखेर सुरुमा आफूलाई हामीले लेखेको पनि हुन्छ र भने जस्तो लाग्थ्यो होला, अहिले चाहिँ हुँदो रहेछ है भने जस्तो भएको छ होला होइन।
सही हो,
अहिले त्यही बेचिरहेछौँ हामीले, उहाँहरूले
अस्ट्रेलियामा चाहिँ सुट गर्नु भएको छ कि छैन?
गऱ्यौँ।
गरिसक्यौँ।
गरिसक्नु भएको छ।
यहाँबाट गएपछि दुई भाग अस्ट्रेलियाको, दुई भाग पुरै आउँदैन।
दुई भागको थोरै थोरै आउँछ।
दाइ र म अस्ट्रेलियामा आएर घुम्दैछ अरे भन्ने सानो सानो क्लिप्सहरू चाहिँ हामीले खिचिसकेका छौँ। दुई भागमा 5-5 मिनट आउँछ यहाँको।
भनेपछि रमाइलो एउटा प्रस्तुति लिएर जाँदै हुनुहुन्छ होइन।
एकदम एकदम
अब नेपाल फर्किने दिन पनि नजिकै छ र अस्ट्रेलियाको धेरै यादहरू बोकेर पनि जाँदै हुनुहुन्छ होइन। बारम्बार आउनु होला, तर पहिलोचोटि बनाएका यादहरू अझ सधैँभरि रहिराख्ने खालको याद हुन्छ अनि जहिले आउँदाखेरि पनि त्यो याद चाहिँ सधैँ ताजा हुन्छ।
एकदम एकदम
यो छालको याद त सधैँ ताजै हुन्छ। हामी जुन देशमा गयो नि, जहाँ गयो नि होइन, अब हामी टुरमा हिँड्दाखेरि भन्ने एउटा एकदमै टपिक
यो जिन्दगीभरि हुँदैन।
एउटा चाहिँ अर्थ चिज बनेको छ होइन सधैँभरिको यादको लागि। अब भने हामी केही कुराकानीको अन्तिम क्रममा छौँ। अघि नै कार्यक्रमको सुरुवातमा हामीले भनेका थियौँ 40 मिनट कुरा गर्न सकिएला र 45 मिनट कुरा गर्न सकिएला र भनेको थियो। हाँस्दा हाँस्दै 40-45 मिनट भइसकेको छ होइन। पक्कै पनि अन्तिममा अस्ट्रेलियामा बस्ने सबै दर्शक श्रोताहरू, जसले अझ विशेष गरी दर्शकहरू जसको स्टेज प्रोग्राम पनि हेर्नुभयो, त्यति मात्र नभइकन युट्युबबाट निरन्तर रूपमा कार्यक्रमहरू हेरिराख्नु भएको छ र अस्ट्रेलिया बाहेक पनि बाहिरबाट जसले हेर्दै हुनुहुन्छ सबैजनालाई अन्तिममा बल्छी धुर्वे अनि राजु मास्टरको तर्फबाट के भन्न चाहनुहुन्छ?
पक्कै पनि सम्पूर्ण लाइभ हेरिरहनु भएको छ लुक्ला टेलिभिजनमा। सम्पूर्णलाई मरिचमान श्रेष्ठ बल्छी धुर्वेको विशेष धन्यवाद। यो मायाले गर्दा हामी यहाँसम्म छौँ र हामी धेरैवटा देश घुम्यौँ, लाग्छ यो हाम्रो 10औँ देश हो होइन। जहाँ जहाँ जान्छौँ यति माया गर्नुहुन्छ नेपालीले, यति माया गर्नुहुन्छ साँच्चीकै त्यो मायाको कुनै लेखाजोखा नै छैन र त्यसको लागि thank you so much. र अस्ट्रेलियाको कुरा गर्नुपर्दा अस्ट्रेलियामा अझै धेरै साँच्चै भन्नुपर्दा हामीलाई चाहिँ त्यो कस्तो भने हुन्छ नि खाना खुवाउनको लागि होइन, आज मेरोमा खाना खाने भाइ, आज मेरोमा, हामी त्यो सेड्युल नै छैन क्या, त्यति प्याक भयो, यति यति माया गर्नुभयो भने फोटो खिच्ने हामीले प्रोग्रामकै दिनमा पनि लगभग 2000 मान्छेसँग
दुईजना सँगै आएर पछुताउनु भएको त छैन नि होइन?
छैन बिचरा होइन, त्यस्तो छैन। प्रोग्रामको दिनमा नि लगभग मलाई लाग्छ 2000-2500 मान्छेसँग त फोटै खिच्यौँ। यति यति मजा लाग्यो नि अस्ट्रेलियामा। हाम्रो यो 18-20 दिनको होइन रहेछ, 3 महिना 1 वर्ष बस्यौँ भने हामीलाई त्यति माया होइन।
हामीलाई 5-6 महिना त हामीले यहाँ भनौँ न यहाँ बस्यौँ भने हामीलाई खानाको समस्या, बस्नेको समस्या त हुँदैन।
डेफिनेटली, किनकि अझ तपाईँहरूको यसपालिको भ्रमण छोटो भयो, नत्र विभिन्न स्टेट, किनकि सबै स्टेटमा अहिले नेपालीहरू छरिनु भएको छ र सबै ठाउँमा त्यति नै माया गर्नुहुन्छ नेपाली कलाहरूलाई।
सही हो,
र अर्कोचोटि आउँदा होल अस्ट्रेलिया टुर गर्ने तर्फबाट तपाईँहरू आउनुहोस् होइन, तपाईँको निरन्तरता म हजुर
एकदम होइन, त्यही नै हो। अस्ट्रेलियामा आएर चाहिँ मलाई एकदमै एकदम खुसी लागिरहेको छ होइन। जुन नेपालीले हामीलाई गर्ने एउटा बिहेभ हुन्छ नि एकदम पोजिटिभ, यति माया होइन, सायदै मैले यति माया पाएको थिइनँ, अन्त पनि पाएँ तर होइन, नेपालमा पनि छु, सबै ठाउँमा छ, तर अझै यहाँ यति धेरै कि अब कुरै नगर्नुहोस्।
हजुर हजुर
मेरो बुढी त फ्ल्याटै भनौँ न होइन,
अनि मेरो बुढा साँच्चै फेमस रहेछ क्या जस्तो।
साँच्चीकै एकदमै thank you so much प्रोग्राममा आइदिनु भयो र यहाँसम्मको यात्राको लागि गोर्खा समाज अस्ट्रेलियालाई विशेष धन्यवाद दिन चाहन्छु। यति नै हो।
मास्टर साहब।
बल्छीले भनिहाल्यो होइन, त्यही हो। लुक्ला टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो धेरै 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 नमन। हामी यहाँ आयौँ, अस्ट्रेलियावासीको विशेष गरी नेपाली नै हो हामी सबै होइन। हाम्रो मन नेपालमा भए पनि विदेशमा भए पनि सबैको मनमा नेपालीत्व छ, बुद्ध छ, सगरमाथा छ हामीसँग।
हजुर
यो मन त मेरो नेपाली।
हामी कहिल्यै नेपाली बाहेक अरू सोच्दा पनि सोच्दा रहन्छौँ।
हजुर
नेपालीहरूसँग जतिजनासँग भेट भएको छ सबैको घरमा बुद्धको मूर्ति देख्छौँ हामीले, नेपाली झन्डा त छँदैछ होइन।
हजुर
यही हो, तपाईँहरूको माया पाएका छौँ, यसरी देश विदेश घुम्न पाएका छौँ, तछाड मछाड गर्दै लैजानुहुन्छ, खान पाएका छौँ होइन। एकदमै मायाले पुरिएका छौँ।
रमाइलो रमाइलो भइरहेको छ डेफिनेटली।
एकदमै धेरै धेरै धन्यवाद। र लुक्ला टिभी विशेष गरी तपाईँहरूले ल्याएर हामीलाई यो बोल्ने अवसर दिनुभयो, दर्शकसँग जोडिने अवसर दिनुभयो, लुक्ला परिवारलाई धेरै धेरै धन्यवाद।
तपाईँहरू दुवैजनालाई अस्ट्रेलियाको यो व्यस्त समयको बावजुद पनि आफ्नो समय छुट्याएर यहाँसम्म आएर केही रमाइला, केही व्यावसायिक अनि केही पारिवारिक कुराहरूलाई पनि जोड्ने प्रयास गर्यौँ। यो माहौलमा जोडिदिनु भयो, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you, thank you Madanji, thank you.
उहाँहरू हुनुहुन्छ मरिचमान श्रेष्ठ बल्छी धुर्वे अनि राजु पौडेल राजुमास्टर साहब, जो मेरी बास्सैका निर्देशकद्वय पनि हुनुहुन्छ र अहिले अस्ट्रेलिया भ्रमणका क्रममा अस्ट्रेलिया हुनुहुन्छ। उहाँहरूसँग उहाँका केही जीवनका भोगाईहरूलाई पस्किने प्रयास गर्यौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। यस कार्यक्रमको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन कन्सल्ट्यान्सी। एन्ड्रोइड फोनको गुगल प्लेमा तपाईँले लुक्ला टेलिभिजनलाई हेर्न सक्नुहुनेछ भने विभिन्न माध्यमबाट तपाईँले अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो र रेकर्डेड भर्जन पनि हेरिराख्नु भएको छ। यो विश्वास साथसाथै info@luklatv.com.au मा तपाईँले आफ्ना प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। विशेष आभार गोर्खा समाज अस्ट्रेलिया अनि आजका यी दुई कलाकारहरूलाई अनि सबैजनालाई। फेरि पनि हामी भेट्नेछौँ अर्को अङ्कमा। त्यतिन्जेलसम्मका लागि लुक्ला टेलिभिजन समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। अवस्था।